मानवाधिकार अन्तर सम्बन्धित छ। त्यसकारणले मानवाधिकारको व्याख्या कुनै भूगोल विशेष, कुनै स्थान विशेष वा कुनै कस्तो खालको शासन प्रणाली सञ्चालन भइरहेको छ वा चलिरहेको छ भन्ने आधारमा अलग अलग ढङ्गले व्याख्या वा विश्लेषण गर्न सकिँदैन। हाम्रो विश्वव्यापी घोषणापत्रले त्यही भन्दछ। हाम्रा स्थापित मूल्य र मान्यताहरूले पनि त्यही कुरालाई उजागर गर्दछ। त्यसकारणले देशभरिबाट तपाईँहरू जति मित्रहरू हुनुहुन्छ मानवाधिकारको संरक्षण र सम्वर्धनका लागि क्रियाशील, तपाईँहरू जति मानवाधिकार रक्षक कर्मीहरू हुनुहुन्छ, तपाईँहरूको योगदानको आज यस अवसरमा म मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु र तपाईँहरूको सहभागिताको लागि म हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। भविष्यमा पनि तपाईँहरूको योगदान, तपाईँहरूको पहल कदमी, तपाईँहरूको सक्रियताले यो मुलुकको शासन व्यवस्था, मुलुकको लोकतन्त्र, मुलुकमा मानवाधिकारको संरक्षण र सम्वर्धनका निम्ति तपाईँको पहल कदमी र सक्रियताले महत्त्वपूर्ण रचनात्मक योगदान पुर्याउनेछ भन्ने कुरामा आयोजकका तर्फबाट हामीलाई विश्वास छ। हामीले भनेका छौँ, हिजो मात्रै हाम्रो केन्द्रीय कमिटीको बैठकले निर्णय गरेको छ, हामीले प्रत्येक टोल टोलमा मानवाधिकार कर्मीहरूको क्रियाशीलता बढाउने भनेका छौँ। हामीले हाम्रा आधारभूत मानवाधिकारको सन्दर्भमा, त्यसलाई परिपूर्ण गर्ने सन्दर्भमा, त्यसको संरक्षण र सम्वर्धन गर्ने सन्दर्भमा राज्यहरू बढी जवाबदेही हुनुपर्छ, त्यसमा कुनै दुई मत छैन। र हामीले फेरि पनि भन्यौँ कि राज्यहरू त उनीहरू मानवाधिकारको संरक्षण र सम्वर्धनका क्रममा उनीहरू प्राइम अब्लिगेटर त हुन्, उनीहरूले प्रथम, हामी त्यसैले त भन्ने गर्छौँ नि त, प्राइम अब्लिगेसन, प्रथम दायित्व राज्यको नागरिकको सुरक्षा प्रदान गर्ने, नागरिकका आधारभूत अधिकारलाई संरक्षण गर्ने, सम्वर्धन गर्ने र त्यसको परिपूर्ण गर्ने कुराको त पहिलो दायित्व त राज्यको हो। त्यसकारणले हामीले भन्ने गरेका छौँ कि राज्य बढी जवाबदेही हुनुपर्छ, त्यो जनताप्रति एकाउन्टेबल हुनुपर्छ भन्ने हो। त्यसैले हामीले अर्कोतर्फ पनि भन्ने गरेका छौँ कि स्वतन्त्रताका नाममा अनुशासनहीन अराजकतालाई प्रमोसन के अरे त्यसलाई प्रवर्धन गर्न सकिँदैन, त्यसलाई संरक्षण गर्न सकिँदैन। अर्काको अधिकार, व्यक्तिको अधिकार वा त्योसँग सम्बन्धित जति पनि हाम्रा नागरिक अथवा समाज, गाउँ, हाम्रो धर्म, संस्कृति, रीतिरिवाज जति छ त्यसको संरक्षण गर्ने र सम्मान गर्ने कुरामा तपाईँ हामी चुक्नु हुँदैन। हामीले सम्मान, तपाईँहरूलाई लाग्छ कति बेला आफूलाई कति बेला अपमानित फिल भएको महसुस हुन्छ। डिग्निटी भन्नुहोस् त, शब्दै कति राम्रो छ, डिग्निटी, आत्मसम्मान। यो कुराले तपाईँ हामीलाई उत्साहित गर्दैन र? यो कुराले तपाईँ हामीलाई केही गरौँ गरौँ जस्तो लाग्दैन र? घर घरमा, गाउँ गाउँमा, टोल टोलमा, आफू बसिरहेको ठाउँमा, बस्तीमा, वल्लो घरमा, पल्लो घरमा भइरहेका घटनाहरूको, भइरहेका अहिलेका हाम्रा जति पनि परिस्थितिहरू छ त्यसको संरक्षण र त्यसको सुधारका निम्ति, नागरिकको सम्मान अभिवृद्धि गर्नका निम्ति, नागरिकका अधिकारलाई अझ बढी प्रवर्धन गर्नका लागि तपाईँ हामी आफैलाई केही गरौँ गरौँ जस्तो पक्कै पनि लाग्छ नि। त्यसकारण त हामीले टुगेदर विथ कम्युनिटी भनेका छौँ, समुदायसँग सँगसँगै मानवाधिकार कर्मीहरू समुदायसँग सँगसँगै क्रियाशीलताका साथ, सक्रियताका साथ, पहल कदमीका साथ उसको न्यूनतम आधारभूत अधिकारहरूलाई संरक्षण र सम्वर्धन गर्ने सन्दर्भमा, नागरिक सेवाको प्रवाहलाई प्रभावकारी बनाउने सन्दर्भमा ऊ क्रियाशील हुने कुरामा तपाईँ हामी जति सक्रिय छौँ योभन्दा बढी हाम्रो सक्रियता बढाउनु पर्ने जरुरी खाँचो देखिएको छ। यसको मतलब आजको प्रविधिले तपाईँ हामीलाई जे चुनौती खडा गरिरहेको छ, अघि पनि हाम्रा केही वक्ता साथीहरूले भन्दै हुनुहुन्थ्यो, आज हामीले अभिव्यक्ति स्वतन्त्रताका नाममा, हामीले व्यक्तिगत स्वतन्त्रताका नाममा एउटाको शरीर, एउटाको टाउको, अर्कैको म्युजिक, अर्कैको गीतको दुरुपयोग कतै हामी गरिरहेका त छैनौँ। यतातिर पनि तपाईँ हामी चनाखो हुनुपर्ने जरुरी छ भन्ने लाग्दछ मलाई। त्यसकारणले हामीले आफै आयोजक भएर धेरै भाषण गर्न थाले मोरो पनि भन्ने लाग्छ तपाईँहरू कतिलाई, तैपनि अब स्वागत गर्ने मन लागेर यति कुरा भनिहालौँ भन्ने नि मलाई। त्यसकारणले अहिले हामी जे कुराहरू हामी यो समाजमा घटेका घटनाहरूका विषयमा गरिरहेका छौँ। त्यो तपाईँहरूको काम अतुलनीय छ मानवाधिकार कर्मी साथीहरू। राज्यहरू, हाम्रो राज्य लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थामा हामी छौँ। हाम्रो राज्यले हामीलाई विश्वास छ, नागरिक सङ्गठनहरू नागरिकका व्यक्तिगतदेखि सामूहिक, सामाजिकदेखि संस्थागत अधिकारहरूको संरक्षण गर्ने सन्दर्भमा ऊ क्रियाशील रहनेछ, रहेको छ भन्ने हामीलाई विश्वास छ। यद्यपि हामीले थुप्रै कुराहरू हामीले सुधार गर्नुपर्नेछ, थुप्रै कुराहरू हामीले कानुन मार्फत सम्बोधन गर्नुपर्नेछ, थुप्रै कुराहरू हामीले ऐन कानुन मार्फत सम्बोधन गर्नुपर्नेछ। बिहान पनि हामीले एउटा कुराहरू सेयर गऱ्यौँ, हाम्रो वक्ता साथीहरूले भन्दै हुनुहुन्थ्यो हाम्रो अघिल्लो सेसनको। मलाई जहिले पनि बाटोमा खट्किने दुईवटा कुरा चाहिँ यति भनेर मेरो स्वागत मन्तव्य टुङ्ग्याएको छु। एउटा बाटोमा काठमाडौँका सडकहरूमा तपाईँ हामीलाई थाहा छ नि, ओभरहेड क्रस ब्रिज भन्छ नि त्यसलाई, त्यसको ठ्याक्कै मुनि मान्छेको ताती लाइन लागेको हुन्छ, त्यसका निम्ति ट्राफिक प्रहरीले रोकिदिनुपर्छ। अर्को तपाईँ कहिलेकाहीँ हेर्नुभयो भने नो पार्किङ भनेर यस्तो चिन्ह लागेको हुन्छ, त्यो आफू त गाडी पनि चलाउन आउँदैन, केही पनि छैन, त्यो भएर त्यतातिर मलाई त्यति टेन पजेरो राखेको हुन्छ। अब यो होल मैले भन्न खोजेको के भने मानवाधिकार भन्ने कुरो, कानुनको शासन भन्ने कुरो, यो रियलाइजेसन पनि हो एउटा। जबसम्म तपाईँ हामीले एउटा रियलाइजेसनको चरणमा हामी यसलाई पुर्याउन सक्दैनौँ, हामी यसलाई एउटा त्यो चरणमा तपाईँ हामी पुग्दैनौँ, त्यति बेलासम्म यो कानुनको शासनको पालना गर्नुपर्छ, कानुनको शासनको कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा त तपाईँ हामीले रियलाइजेसन गर्नुपर्ने होला अथवा समुदायले रियलाइजेसन गर्नुपर्ने होला नि। तसर्थ हामीले कानुनी शासनको पालना गर्ने सन्दर्भमा पनि नागरिकलाई सुशिक्षित गराउने, नागरिकलाई कानुनसँग सम्बन्धित कुराहरूको कानुनी शिक्षाहरू सञ्चालन गर्ने गरिराख्नु भएको छ कैयौँ साथीहरूले, कैयौँ मानवाधिकार संस्थाहरूले गरिराख्नु भएको छ, त्यसको म प्रशंसा गर्न चाहन्छु। सबै कुरा पर्याप्त।